हेलो my dear students, आज हामी स्ट्याटिस्टिक्सको 6 मार्क्समा एसीमा आउने क्वेसन गर्न जाँदैछौँ। सुरुको क्वेसन यस्तो प्रकारको छ, हेरौँ है त। The marks obtained by students in an exam are as follows. Marks यसरी दिएको छ, प्रत्येक क्लास इन्टरभलको आफ्नो फ्रिक्वेन्सीहरू गिभन छन् क्वेसनमै। र क्वेसन नम्बर 1 को ए हेरौँ। In a data sum of terms and the sum of frequencies, then write down the formula to calculate mean by direct method भनेको छ एउटा। अर्को के भनेको छ, calculate the average or arithmetic mean from the given data. यो डेटा जुन दिएको छ यसको एभरेज निकाल्नु पर्यो अरे हो। अब सी नम्बरले के सोध्यो, find the median if the median class is 50 to 40 to 50 भने, सरी है, 40 टु 50 मा हामीले मिडियन निकाल्नु पर्ने छ अरे। आफैले क्लास दिँदैछ है, यो कन्डिसनमा कसरी गर्ने भन्ने कुरा नि हामी गर्छौँ। डी नम्बरको what value must be included in the data set to make the mean 43.5 भनेर दिएको छ। यसको हिन्ट पनि दिएको छ किताबमा, हामी यही हिन्ट युज गरेर नै गर्छौँ। ओके, ल यसको सोलुसन हामी हेर्छौँ है त। ओके भाइ बहिनीहरू, सोलुसन यस प्रकार रहेको छ। एक्समा जुन हामीले इन्टरभल्सहरू दिएका थिए हो, त्यो इन्टरभल हामीले यसरी लेखेका छौँ। एफ कोलममा हामीले फ्रिक्वेन्सी लेखेका छौँ, प्रत्येक क्लासको फ्रिक्वेन्सी लेखेका छौँ है। किनकि क्वेसनमा हामीलाई बी नम्बरमा मिन पनि निकाल भनेको छ र सी नम्बरमा मिडियन निकाल भनेर सोधेको छ। त्यही भएर हामीले के गर्यौँ, एकै पटकमा हामीले मिनको लागि मिड भ्यालुज लेख्यौँ, यसको मिड भ्यालुज लेख्यौँ र अर्को के गर्यौँ, एफएमको नि कोलम हामीले बनायौँ। सिएफ पनि बनाएको छौँ, किनकि सीमा मिडियन सोधेको छ, बीमा मिन सोधेको भएर हामीले एफएम र एमवाला कोलम बनायौँ, सँगसँगै सिएफ पनि बनाएको छौँ है। अब गर्ने कसरी भन्ने कुरा छ। जुन फ्रिक्वेन्सी यहाँ दिएको छ 12, 7, 8, 3 र 10, यसको हामीले मिन निकाल्नको लागि होस् या मिडियन निकाल्नको लागि होस्, एन त हामीले निकाल्नै पर्ने हुन्छ जुनसुकै अवस्थामा पनि। मोडमा चाहिँ पर्दैन, हामी त मोडको पनि हिसाब गर्छौँ बिस्तारै। एन चाहिँ सबै जोड्दाखेरि के आउँछ त, समेसन एफ पनि भन्न सकिन्छ एफलाई, सरी एनलाई। एनलाई के पनि भन्न सकिन्छ अरे, एन भनेको समेसन एफ पनि भन्न सकिन्छ। सबै एफहरूलाई जोड्ने भनेको के हो, एन हो, टोटल नम्बर अफ डेटा भन्छ यसलाई। क्वेसनले कसरी सोध्न मिल्थ्यो भन्दा, किनकि यो नम्बर अफ स्टुडेन्टले अब्टेन गरेका मार्क्सहरू हुन्, हो क्या नि त। क्वेसन ए नम्बरमा के सोध्न मिल्थ्यो भन्दा, what is the total number of student सोधे भए अथवा what is the total number of data सोधे भए हामीले लेख्ने के हो, एनकै भ्यालु लेख्ने हो है। फेरि पहिला टेबल बनाउने अनि बल्ल ए नम्बरको एन्सर यसै गरी लेख्दै जाने हो क्या। मिड भ्यालुको कुरा यहाँ साधारणतः यो यस्तो हिसाबमा त हामीले मिड भ्यालु यत्तिकै बिचबाट हेरेर पनि लेख्न सक्छौँ। हामी अर्को हिसाबमा कुरा गर्छौँ मिड भ्यालु कुनै गम्भीर अवस्थामा कसरी निकाल्ने भनेर। यहाँ चाहिँ हामीले 20 र 30 को बिचमा पक्कै पनि 25 हुन्छ भन्ने कुरा प्रष्टसँग बुझ्न सक्छौँ। यसमा 35 हुन्छ, यसको 45 हुन्छ, यसको 55 हुन्छ, यसको 65 हुन्छ। अर्को लेक्चरमा चाहिँ हामी एउटाको निकालिसके पछाडि अरू बाँकी कसरी निकाल्ने पनि सर्ट ट्रिकहरू हेर्छौँ। र अहिलेको लागि हेरौँ, यो एफएम मल्टिप्लाई गर्दाखेरि 25 इन्टु 12 गर्दा 300 आउँछ, 35 इन्टु 7 गर्दा यति आउँछ। यो यसरी करेस्पोन्डिङ फ्रिक्वेन्सी र मिड भ्यालु एकअर्कालाई मल्टिप्लाई गर्दै सिधा सिधा मल्टिप्लाई गर्दै यसरी लेख्दै जाने। जति एफएम आउँछ हाम्रो यहाँ पुरै डेटाको हामीले एफएम निकालिसके पछाडि एफएमलाई के गर्छ हामी जोड्छौँ। फेरि एफएम भनेको के हो, एफ इन्टु एम हो। हेर त यहाँ केही छैन भने इन्टु छ भने हामीले बुझ्छौँ। प्रत्येक एफएमलाई हामीले के गर्छौँ, प्रत्येक क्लासको एफएमलाई इन्टु गर्छौँ, लेख्दै जान्छौँ लस्करै होइन एउटै लाइनमा, र लास्टमा जोडिदिन्छौँ सबैलाई। समेसन एफएमको मिनिङ त्यो एफएमहरू सबैलाई जोडेको भनेर जनायो कि यो समेसन जुन सिग्मा छ नि, नोटेसनको नाम चाहिँ सिग्मा हो, काम चाहिँ यसले जोड्ने काम गर्यो है। सबैलाई जोड्दा के गर्यो, 1720 आउने रहेछ, 1720। ओके then CF चाहिँ कसरी लेख्ने त भन्दा सुरुको फ्रिक्वेन्सी हामीले लेख्छौँ 12 को 12, 12 को 12 लेख्छौँ, अनि 7 12मा 7 जोड्छौँ 19 लेख्छौँ, 19मा फेरि 8 जोड्छौँ 27 लेख्छौँ, 27मा 3 जोड्छौँ 30 लेख्छौँ, 30मा 10 जोड्छौँ 40। कसरी आयो? सिधा 12 लेख्ने, यसरी क्रसमा अर्को फ्रिक्वेन्सी जोड्ने, फेरि अर्को फ्रिक्वेन्सी जोड्ने, यसरी यसरी कट्टामा फ्रिक्वेन्सी जोड्दै जाने। अब यो त सजिलो काम छ, खासै गाह्रो काम त छैन। सुरुमा ए नम्बरमा के सोधेको थियो, यदि summation FM number of data हो, सरी टोटल डेटा हो, अनि एन भनेको टोटल नम्बर अफ डेटा हो भने मिन निकाल्ने फर्मुला डाइरेक्ट मेथडबाट के हुन्छ भनेर सोधेको थियो। हाम्रो क्वेसन अनुसारको क्वेसन म देखाउँदैछु फेरि पनि है। क्वेसन बिर्सेको हुनसक्छ। ल ओके, क्वेसन कस्तो रहेको थियो? क्वेसनले भनेको थियो डेटामा सम अफ the terms भनेर समेसन एफएमले जनाउँछ, फ्रिक्वेन्सीलाई एनले जनाउँछ र मिनको फर्मुला सोधेको छ डाइरेक्ट मेथडबाट भनेर सोधेको भने हामीले त्यो अवस्थामा मिनको फर्मुला के लेख्नुपर्ने रहेछ? समेसन एफएम बाई एन लेख्नुपर्ने रहेछ। त्यसै गरी बी नम्बर हामीले average of the given data निकाल भनेर सोधेको थियो र हामीले निकाल्छौँ पनि सजिलैसँग। Average of the given data भनेको के हो? यी समेसन एफएमलाई के गर्ने? समेसन एफएमलाई हामी के गर्छौँ? एनले डिभाइड गर्छौँ मजासँग है। जुन हामीले अघि समेसन एफएम निकालेको थियौँ र एन पनि निकालेकै थियौँ। हो, यसरी तलमाथि समेसन एफएम बाई एन गरेर फर्मुला युज गरेर हामी के गर्छौँ? 42 निकाल्छौँ। 1720 का मुनि 40 गर्दा 42 आउँदो रहेछ होइन। सी नम्बरमा मिडियन निकाल भनेको थियो, तर मिडियन क्लास दिएरै मिडियन निकाल भनेको छ अवस्था है। मिडियन क्लास दिएर मिडियन निकाल भनेको एकदमै राम्रो र स्विट क्वेसन हो, किन भन्दा अरू बाँकी कन्डिसनहरूमा सिधै मिडियन मात्र निकाल भन्छ, त्यो बेलामा हामीले मिडियन पोजिसनको फर्मुला लगाएर एन बाई टू आइटम लगाएर गर्नुपर्ने हुन्थ्यो। तर यसमा मिडियन क्लास दिएकै अवस्था छ भने हामीले मिडियन पोजिसन सूत्र लगाएर फर्मुला लगाएर क्लास झिरहने अवस्था भएन। अलरेडी गिभन छ क्वेसनमा 40 टु 50कै बिचमा अथवा कतै यतै 40 टु 50मै भएको भ्यालुहरूले चाहिँ मिडियन भ्यालु दिन्छ भन्ने कुरो छ हो। यदि यसो हो भने मिडियनको फर्मुला त के हो त? L plus N by two minus CF into I by F हो कि नि त। यसमा चाहिने जुन एल I F छ नि, सिएफ, यो सबै यो मिडियन क्लास नआएसम्म आउनेवाला छैन। त्यही भएर हामीले मिडियन क्लास पत्ता लगाउनु पर्थ्यो यदि मिडियन मात्र फाइन्ड गर भने भए। तर क्वेसनले के गरिदियो? मिडियन क्लास सहित मिडियन निकाल भनेर दियो। त्यही भएर हामीले एल निकाल्न सक्यौँ। मिडियन क्लासको एल भनेको lower class limit हुन्छ। मिडियन क्लासको एल भनेको यसमा सबभन्दा सानो के छ? 40 छ। 40लाई लोवर क्लास लिमिट भन्ने, ठुलोपट्टिकोलाई अप्पर क्लास लिमिट भनिन्छ। यसको काम यहाँ छैन। लोवर क्लास लिमिट एलको भ्यालु 40 भयो। आई भनेको 50 माइनस 40 गर्दा कति आउँछ? 10। हुन त सबै डेटाभरिमा 10 10कै फरक हुन्छ। फ्रिक्वेन्सी कति छ? कसरी हेर्ने फ्रिक्वेन्सी भन्दा यहाँ हेरौँ है त। यो जुन हाम्रो मिडियन क्लास थियो 40 टु 50 थियो, के थियो? 40 टु 50। 40 टु 50को आफ्नो फ्रिक्वेन्सी कति छ? 8। अहिले पछि सिएफको कुरा आउँछ। जुन त्यो फर्मुलामा लेख्ने सिएफ छ, यो हाम्रो कुन क्लास पऱ्यो अरे? 40 टु 50मा, 40 टु 50मा पऱ्यो। योभन्दा माथिल्लो क्लासको सिएफ लिने। कति पऱ्यो त त्यो? 19 हो। सिएफ भनेको के लिन्छ अरे? जुन हाम्रो मिडियन क्लास छ, मिडियन क्लासको माथिल्लो क्लासको चाहिँ सिएफ लिने हो। यो कुरा अहिले पछि आउँछ, त्यही भएर मैले अगाडि नै भनिदिइहालेँ है। ल यहाँ के गरेको छु त मैले? सिएफलाई 19 लिएको छु, फ्रिक्वेन्सीलाई 8 लिएको छु। फ्रिक्वेन्सी 8 कसरी भयो? 40देखि 50 क्लासको आफ्नै फ्रिक्वेन्सी नै लिने हो यहाँ। यो चाहिँ योभन्दा माथिल्लो क्लासको सिएफ लिने हो। लियौँ हामीले। त्यसै गरी भ्यालु पुट गऱ्यौँ, मजासँग भ्यालु पुट गऱ्यौँ, किनकि एन बाई टू अगाडि नै निकालेको अवस्था थिएन, त्यही भएर एनमा हामीले भ्यालु पुट गऱ्यौँ, यो बिस्तारै निकाल्यौँ हो। यहाँ 40को 40 नै छ, 40 भागा 2 भनेको 20 माइनस 19 इन्टु 10का मुनि 8। यसलाई लस्करै सल्भ गर्दाखेरि हाम्रो एन्सर 41.25 आउँदो रहेछ भन्ने कुरा, 41.25 आउँछ भन्ने कुरा प्रष्टसँग क्लियर नै छ हामीसँग होइन। अब डी नम्बरमा सोधेको क्वेसन के थियो भन्दाखेरि, यदि अगाडि नै हामीले त मिन निकालिसकेका थियौँ नि त। मिन कति थियो? 43 थियो। नम्बर अफ डेटा चाहिँ 40 थियो। समेसन एफएम यो 1720 थियो। यदि हामीले कुनै डेटा थप्छौँ भने त्यसलाई हामी एक्स मान्छौँ। त्यो थपेको डेटालाई हामीले के गर्छौँ? समेसन एफएममै जोडिदिन्छौँ, किनकि हामीले एउटा डेटा थपेको हो नि त, त्यही भएर एन प्लस वान गरेको। टोटल नम्बर अफ डेटामा एउटा डेटा थपियो, के भयो त? एक्स थपेको भएर, किनकि एउटा डेटा थपियो, तलपट्टि वान लेखेको, एनमा टोटल नम्बर अफ डेटामा प्लस वान गरेको है। अब के जोड्दाखेरि चाहिँ डेटामा के थप्दाखेरि चाहिँ नि मिन 43.5 हुन्छ भनेर सोधेको छ। अब हामीले मिनलाई त 43.5 लिनु पर्यो त्यसो भए, एक्स जोडिसके पछाडि त 43.5, के जोड्दाखेरि चाहिँ 43.5 हुन्छ भनेको छ। के जोड्दाखेरि भन्ने कुरा हामीले एक्समा नेट जोड्यौँ र वान पनि जोड्यौँ, दुइटैमा चेन्ज आउँछ क्या, करेस्पोन्डिङ चेन्ज आउँछ। एक्स जोड्यो भने वान हुन्छ, यदि एक्स घटायो भने पनि यहाँ के हुन्छ? वान घट्छ। कुरा क्लियर? यसै गरी हामी के गर्छौँ? यसलाई क्रस मल्टिप्लाई गर्छौँ। 40 प्लस 1 41 हुन्छ। यसलाई क्रस मल्टिप्लाई गर्दाखेरि 43.5 इन्टु 41 आयो, बराबर 1720 प्लस एक्स हो, 1720 प्लस एक्स नै छ। अब यतापट्टि हेरौँ त, यसलाई इन्टु गर्दाखेरि के एन्सर आउँदो रहेछ भन्दाखेरि 1783.5 आउँदो रहेछ।
अनि यो अर्को साइडमा जाँदाखेरि के हुन्छ? एक्सलाई एक्लै राख्नु पऱ्यो नि त एक्सको भ्यालु निकाल्नलाई हो। यो अर्को साइडमा जाँदाखेरि के हुन्छ? माइनस 1720 हुन्छ र दुईटामा घटबड भइसके पछाडि, I mean subtraction भइसके पछाडि 63.5 चाहिँ एक्सको भ्यालु आउँछ। That means पुरै डेटामा हामीले 63.5 भन्ने मार्क्स चाहिँ इन्क्लुड गऱ्यौँ भने, एउटा विद्यार्थीको मार्क्स इन्क्लुड गर्दाखेरि भन्नु खोजेको है, त्यही भएर यहाँमा 1 जोडेको क्या हो। यति इन्क्लुड गर्दाखेरि बल्ल चाहिँ मिन कतिमा सिफ्ट हुँदो रहेछ? 43.5मा सिफ्ट हुँदो रहेछ 43बाट भन्ने कुरा प्रष्ट हुन्छ। अब आजलाई यति नै भन्दै अब अर्को लेक्चरमा चाहिँ यही डिआर सिमखोडाकै 55 सेटको च्याप्टर वाइज क्वेसनमा हामीले के गर्छौँ, क्वेसन नम्बर 2 गर्छौँ। र आजलाई यति नै। विद्यार्थी भाइ बहिनीहरूले राम्रोसँग प्र्याक्टिस गर्नुहोला। एसईको एकदमै शुभकामना रहेको छ, राम्रोसँग प्र्याक्टिस गर्नुहोला। धन्यवाद।